नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को शक्ति सन्तुलन र नियन्त्रण शीर्षकमा हामी छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ शक्ति सन्तुलन र नियन्त्रण। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शासन व्यवस्था सञ्चालनको लागि मानव स्वतन्त्रताको रक्षा र राज्यको निरङ्कुशताको अन्त्यका लागि व्यवस्था गरिएका राज्यका प्रमुख अङ्गहरू हुन्। यी अङ्गहरूको आफ्नो जिम्मेवारी, भूमिका तथा शासन व्यवस्था सञ्चालनको लागि आवश्यक पर्ने अख्तियारी यी अङ्गहरूमा संवैधानिक रूपमा समुचित विभाजन गरिएको हुन्छ। शक्ति पृथकीकरण भनेको के हो त? शक्ति पृथकीकरण, शक्ति र पृथकीकरण दुई शब्द मिलेर बनेको छ। यहाँ शक्तिको अर्थ राज्य शक्ति र पृथकीकरणको अर्थ छुट्याउनु वा बाँडफाँड गर्नु हो भन्ने बुझिन्छ। राज्य शक्ति भन्नाले कानुन बनाउने व्यवस्थापकीय, कानुनी कार्यान्वयन गर्ने गराउने कार्यपालिकीय र कानुनको पालना नभएको अवस्थामा दण्डात्मक व्यवस्था गर्न र कानुनको पुनरावलोकन गर्ने न्यायपालिकीय शक्ति बुझिन्छ। राज्यका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले एकअर्काको हस्तक्षेप बिना आफ्नो सीमाभित्र रही स्वतन्त्र रूपले काम गर्ने पाउने अवस्थालाई शक्ति पृथकीकरण। राज्यका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले एकअर्काको हस्तक्षेप बिना आफ्नो सीमाभित्र रही स्वतन्त्र रूपले काम गर्न पाउने अवस्थालाई शक्ति पृथकीकरण भनिन्छ। राज्यको एउटै अङ्गलाई सबै अधिकार प्रदान गरियो भने निरङ्कुशता र स्वच्छता उत्पन्न हुन सक्छ। त्यसैकारण कानुन बनाउने अधिकार व्यवस्थापिकालाई, कानुनको कार्यान्वयन गराउने अधिकार कार्यपालिकालाई र कानुनको संरक्षण र पुनरावलोकन गर्ने अधिकार न्यायपालिकालाई प्रदान गरिएको छ।
राज्यको शक्ति वा सार्वभौमसत्तालाई नटुक्र्याई राज्यको अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबीच कार्य विभाजन गरेर ती अङ्गहरू मार्फत राज्य सञ्चालन गर्ने पद्धति नै शक्ति पृथकीकरण हो। सन् 1748मा फ्रान्सेली विद्वान मोन्टेस्क्यूको the spirit of ल नामक पुस्तकमा शक्ति पृथकीकरणको अवधारणा प्रकाशित भयो। मोन्टेस्क्यूको यो सिद्धान्तले निम्न कुरामा जोड दिन्छ, जस्तै राज्यको एक अङ्गमा काम गर्ने व्यक्ति अर्को अङ्गमा रहनु हुँदैन। विधायन, कार्यकारिणी र न्यायिक शक्ति एउटै व्यक्ति वा निकायमा रहेमा स्वतन्त्रता कायम हुँदैन। नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था। नेपालले संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। संसदीय प्रणाली लागू भएको देशमा पूर्ण रूपमा शक्ति पृथकीकरण सम्भव हुँदैन। तापनि व्यवस्थापिकीय अधिकार व्यवस्थापिकालाई, कार्यकारिणी अधिकार कार्यपालिकालाई र न्यायिक अधिकार न्यायपालिकालाई प्रदान गरिएको छ। नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गरेको कारण तीन तहको सरकारहरू रहेका छन्। त्यसकारण सङ्घको व्यवस्थापकीय अधिकार सङ्घीय संसदलाई प्रदान गरिएको छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा पर्छन्। प्रदेशको व्यवस्थापकीय अधिकार प्रदेश व्यवस्थापिकालाई प्रदान गरिएको छ। प्रदेश सभा नै प्रदेश व्यवस्थापिका हो। त्यसैगरी स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभालाई प्रदान गरिएको छ। कार्यकारिणी अधिकार। नेपालको संविधानले कार्यकारिणी अधिकार कार्यपालिकालाई प्रदान गरिएको छ। नेपालको संविधानमा सङ्घीय कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने कुरा उल्लेख गरिएको छ। त्यसैगरी प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषद र स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकालाई प्रदान गरिएको छ। नेपालको संविधानमा न्यायिक अधिकार अदालत र न्यायिक निकायमा निहित रहने कुरा उल्लेख गरिएको छ। सङ्घात्मक शासन व्यवस्था अँगालेको भए तापनि नेपालमा न्यायालयको संरचना एकात्मक रहेको छ। तिनै तहको अदालत सर्वोच्च, उच्च र जिल्ला अदालत सङ्घीय सरकार अन्तर्गत रहेका छन्। राज्यका तीन अङ्गहरूबीच शक्ति पृथकीकरण गरिएको भए तापनि नेपालले संसदीय शासन प्रणाली अँगालेको कारण शक्ति पृथकीकरण भन्दा
शक्ति सन्तुलनमा बढी जोड दिएको छ। अर्को शीर्षकमा छलफल गरौँ, शक्ति सन्तुलन। राज्यका अङ्गहरू एक अर्काबाट पूर्ण रूपमा स्वतन्त्र भए भने उनीहरू स्वेच्छाचारी बन्न सक्छन्। त्यसैकारण एकले अर्कालाई केही हदसम्म नियन्त्रण गर्नुपर्छ। राज्यका अङ्गहरूलाई असीमित शक्ति प्रदान नगरी एकले अर्कोलाई नियन्त्रण गर्ने व्यवस्था शक्ति सन्तुलन। राज्य एउटा सिङ्गो शरीर जस्तै हो भने यसका अङ्गहरू शरीरका अङ्ग जस्तै हुन्। जसरी शरीरको कुनै पनि अङ्गले एक्लै काम गर्न सक्दैनन्, त्यसै गरी राज्यका अङ्गहरूले पनि एक्लै काम गर्न सक्दैनन्।
शक्ति सन्तुलन र नियन्त्रणको व्याख्या जोन एडम्सले गरेका हुन्।
नेपालको संविधान बमोजिम शक्ति सन्तुलनको व्यवस्थाबारे बुझौँ। नेपालको संविधानमा राज्यका तीन अङ्गहरूबीच सन्तुलनको व्यवस्था गरिएको छ।
व्यवस्थापिका र कार्यपालिकाको शक्ति सन्तुलन कस्तो छ त? प्रधानमन्त्री बन्नलाई प्रतिनिधि सभा व्यवस्थापिकाको सदस्य हुनुपर्छ।
प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्ने पाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको बहुमत सदस्यले प्रधानमन्त्रीमाथि विश्वास छैन भनेर अविश्वासको मत पारित गरेर प्रधानमन्त्रीलाई पदबाट हटाउन सक्छन्। बजेट, नीति तथा कार्यक्रमहरू कार्यपालिकाले तयार गर्छ, व्यवस्थापिकाले स्वीकृति दिन्छ र कार्यपालिकाले कार्यान्वयन गर्छ। सङ्कटकालीन अवस्था कार्यपालिकाले घोषणा गर्छ र व्यवस्थापिकाले यसलाई स्वीकृति दिन्छ। सरकार व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था छ। राष्ट्रपतिले व्यवस्थापिका संसदको आह्वान र अन्त्य गर्छन्। व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलनबारे बुझौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीश नियुक्त हुनुअघि संसदीय सुनवाई हुनुपर्ने व्यवस्था छ। व्यवस्थापिकाले बनाएको कानुन संविधानसँग बाझिएमा न्यायपालिकाले बदर गरिदिन सक्छ। व्यवस्थापिकाले बनाएको कानुन बमोजिम न्यायपालिकाले न्याय सम्पादन गर्छ। प्रधान न्यायाधीशको भूमिका स्वतन्त्र निष्पक्ष हुन नसकेमा व्यवस्थापिकाका 2/3 सदस्यले महाभियोग मार्फत हटाउन सक्छन्। यसरी अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पनि पाइँदैन।
न्यायपालिका र कार्यपालिका बीचको शक्ति सन्तुलन।
राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीश समक्ष लिनुपर्छ भने प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष शपथ लिनुपर्छ। प्रधानमन्त्री अध्यक्ष भएको संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्छ। न्यायपालिकाको लागि आवश्यक बजेट र जनशक्ति कार्यपालिकाले उपलब्ध गराउँछ। कार्यपालिकाको कामको न्यायिक पुनरावलोकन गर्न सकिन्छ। अदालतबाट भएको फैसला सबैको लागि बाध्यकारी हुन्छ। पहिलो प्रश्न, शक्ति पृथकीकरण भनेको के हो? अर्को प्रश्न, शक्ति सन्तुलन र नियन्त्रणलाई एक वाक्यमा परिभाषित गर्नुहोस्। अर्को प्रश्न, नेपालको संविधानमा शक्ति सन्तुलन सम्बन्धी कस्तो व्यवस्था गरिएको छ?
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।